18 महिनासम्म पेशी चढ्या छैन, छानबिना गरेर राखेको छ। अनि भोलिको दिन यो 6 वर्ष पछाडि रवि लामिछाने निर्दोष के दोषी हुने पर्याप्त कारण देखिएन भन्यो भने, दाबी पुग्ने अवस्था रहेन भनेर आदेश आयो भने यो बिचको समय कसले हिसाब गर्ने? कसले हिसाब गर्ने? राज्य यसरी चल्ने जहिले पनि। अब त राष्ट्रमा आयो यो कार्यविधिहरूलाई सच्याउ। पहिला सुनवाई, त्यस पछाडि थुनवाई। हाँगामाथिको हाँगा हाँगा कति हाँगा काटेर बस्छौ ए? जरै सुतो किन निकाल, जरै सुतोको फाल न बाबा।
रविलाई पनि त सजाय त हुनु पर्यो भन्ने माग पनि छ।
हो ठिक छ, त्यो माग छ भने ऊ दोषी भयो सजाय भोग्छ, तर मुद्दा जरैमा समातेर गर न। यी हाँगा बिँगा किन हाले? कतिवटा हाँगा ल भन्नुहोस्।
एउटा चर्चा र चासोको विषय छ, रासोपा सभापति रवि लामिछानेको मुद्दा के हुन्छ? त्यसमा आज एउटा पेशी थियो, त्यसबाट निचोड आउँछ कि भनेको आज पनि आएन। अब बिहिबारको दिन फेरि हेर्दा हेर्दा सारियो। यो के भइरहेछ? कति धेरै हेरेर चाहिँ उनको अनुसन्धान गर्नुपर्ने हो कि अथवा खास यो मुद्दाहरू किन यस्तो हुन्छ? रवि लामिछानेलाई त धेरैपटक हेर्दा हेर्दै भइसक्यो।
सबैभन्दा बढ्ता यो रासोपा भन्ने पार्टी आफूले पनि रवि लामिछानेलाई धेरै गिजोल्यो र रासोपादेखि रिस उठ्नेहरूले पनि रवि लामिछानेप्रति धेरै नै अति नै कामै त्यही रवि लामिछानेलाई गाली गर्ने मात्रै पाए। यी दुइटै अतिवादहरू, दुइटै यी काम न काजकाहरू। रवि लामिछानेले भोलिको फैसलाको उसको आफ्नो पक्षबाट कोही वकिलले बहस गर्नु छ भने छोडिदिने, जेसुकै गर्नुहोस् अदालतले। सकिन्छ भने सुरु मुद्दामा गएर सुरु मुद्दाका पेशी चढाइहाल्नु पर्यो। सङ्गठित अपराधको विषयमा अन्तर्राष्ट्रिय मान्यता र अहिलेको सङ्गठित अपराध भनेको त्यो दुई दिन दुईजना मान्छे सँगै बसेर तिनजनाभन्दा बढी भयो सङ्गठित हुन्छ अरे भनेर लगाएको मुद्दा छ, त्यसको परिभाषा स्पष्ट रूपमा ऐनमा पास गरिदिनु। पर्सि बिहान सदन बोलाउने बित्तिकै पहिलो बैठकमै पास गर्दै हुन्छ। सङ्गठित अपराध आकर्षित हुने, सङ्गठित अपराधको विश्वव्यापी मान्यता के रहेछ भने कम्तीमा 10 वर्ष लाग्दो रहेछ। भेनेजुएलाको राष्ट्रपति अमेरिकाले उठाउँदाखेरि 10 वर्षदेखि अमेरिका विरुद्ध ड्रग्सहरू पठाएको यताउति गरेको अभियोजन त्यो कन्टिन्यू लागे पछाडि मात्रै अनि छतबाट थुतिया रहेछ। जीबी राई र रवि लामिछानेको 10 वर्ष भएछ, 10 महिना सम्बन्ध नभएको मान्छेको सङ्गठित अपराध किन लगायो? त्यसको स्पष्ट व्याख्या हुने गरी ऐनमै परिवर्तन गरिदेऊ, त्यो लिएर जाऊ। र सहकारीको मुद्दा र यो सम्पत्ति शुद्धिकरणको मुद्दा सुरु अदालतमा जाने रहेछ, सरकारले फिर्ता लिने होइन, त्यही ठाउँबाट पेशी चढाएर त्यहाँबाट फैसला गरौँ। यो अनावश्यक मुद्दामा लिएर गएर तातो नपुत्लो गाउँले छोराहरूलाई जितो रविले आरो रविले रासोपालाई फाइदा हुनुसम्म भइहाल्यो, यिनले गरिदिएर हुनुसम्मको फाइदा भयो नि त। जतिवटा मुद्दा पऱ्यो भने यसरी बहुमत आउँछ भने त मलाई नै मुद्दा हाल्दै हुन्थ्यो क्या, बहुमत यसरी आउँछ भने होइन। भनेदेखि रासोपालाई त्यो भइसकेको छ। यो गिजोलिने मुद्दाहरू व्यापक भए रवि लामिछानेको। तपाईँलाई हेर्नुहोस् है, पहिलो मुद्दा के हाले? सहकारीको पीडितहरू हुँदाखेरि सहकारी ठगी बराबरको मुद्दा हाले। जुन मुद्दा फैसलामा लिएर जाने हो भनेदेखि रवि लामिछाने सहकारी ठग हुँदैन। रवि लामिछानेले मुद्दा फिर्ता भएका दिन त्यो मुद्दामा बैंक ग्यारेन्टी बनाउँदाखेरि लागेको रकम तलबबाट फिर्ता आउँछ, ती जम्मै धरोटी फिर्ता हुन्छन्। हेर्नुहोस्, फिर्ता हुन्छन्। त्यही बराबरको कानुन अर्कालाई छोएको छैन, उसलाई छुन्छ। सहकारीमा सदस्य हो, सहकारीको डाइरेक्ट पैसा लगायो र रहेछ भने खराब मान्छे परेन। त्यो छैन भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। जनताले त्यही भएर हस्ताक्षर गरे, भोट पनि ठोके आम जनतालाई। अरूको बुझाइ त्यही हो भने मेरो बुझाइ पनि त्यही नै होला। अर्को अब हेर्नुहोस् है, अब मुद्दाहरू अहिलेसम्मका मुद्दाहरू तपाईँ र हामीले हल्ला गरेका मुद्दाहरू के के? थुन्चेक बहस मुद्दाकै प्रक्रिया हो। थुन्चेक बहस पछाडि पुनरावेदन जाने सरकार, धरौटी मागियो, धरौटी ज्यादा, धरौटी बढी भयो भनेर गएको रासोपा भनेको रविको पक्ष, रवि पक्ष होइन। त्यस पछाडि गएर त्यो मुद्दालाई पुनरावेदन गए पछाडि जेल हालियो, जेल हाल्नु हुँदैन भनेर गएको रासोपा सर्वोच्च गएको होइन। अर्को त्यो के अरे त्यो फौजदारी अभियोग कार्यविधि भन्ने कुन एउटा छ नि ऐन, त्यो कार्यविधि ऐन अन्तर्गत फौजदारी अभियोगको होइन, अपराध संहिता कार्यविधि ऐन अन्तर्गतबाट धरौटी राखेर निस्किन पाऊँ भनेर त्यो मुद्दाले बोकेर फेरि गएको, हेर्नुहोस् त्यो रासोपा गएको, त्यसैलाई सर्वोच्च लग्या, सर्वोच्चले हुँदैन भने अर्को जीबी राईकोबाट पैसा तिरेर निक्लिन पाऊँ भनेर अर्को नामबाट हाल्या, त्यसबाट रवि निस्किया, त्यो गलत भयो, अर्को मुद्दा हाल्या छ। आज सरकारले त्यो फिर्ता लिन्छु भनेर हालेको मुद्दा फिर्ता लिनलाई अदालतसँग फिर्ता लिने अनुमति मागेको, अनुमति है फेरि कसले, कास्की जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतमा सरकारी वकिलको कार्यालयले अहिले महान्यायाधिवक्तालयको निर्देशनमा अदालतसँग फिर्ता मागे, त्यो गलत छ भनेर हाल्या मुद्दा यो। हाँगामाथिको हाँगा हाँगा कति हाँगा काटेर बस्छौ ए, जरै सुतो कि निकाल, जरै सुतोको फाल न बाबा।
रविलाई पनि त सजाय त हुनु पर्यो भन्ने माग पनि छ।
हो ठिक छ, त्यो माग छ भने ऊ दोषी भयो सजाय भोग्छ होइन, तर मुद्दा जरैमा समातेर गर न, यी हाँगा बिँगा किन हाले, कतिवटा हाँगा ल भन्नुहोस्। यो अहिलेसम्म सहकारीको रवि लामिछानेको आज पेशी चढो, सहकारीको मूल मुद्दाको पोखरामा पेशी चढो, त्यो पेशीमा आज छलफल हुँदैछ भन्ने समाचार सुनेको छ र हामीले छ? भैरवाको सहकारी ठगीको मुद्दामा रवि लामिछानेको आज पेशी छ भनेर भनेको सुनेको छ, तारिक छ सुनेको छ, पेशी चढाएको छ। पेशी हाल्दै नहाल्ने होइन, आज 18 महिना भयो, 18 महिनासम्म पेशी चढाएको छैन, छानबिना गरेर राखेको छ। अनि भोलिको दिन यो 6 वर्ष पछाडि रवि लामिछाने निर्दोष के दोषी हुने पर्याप्त कारण देखिएन भन्यो भने, दाबी पुग्ने अवस्था रहेन भनेर आदेश आयो भने यो बिचको समय कसले हिसाब गर्ने, कसले हिसाब गर्ने? राज्य यसरी चल्ने जहिले पनि। अब त राष्ट्रमा आयो, यो कार्यविधिहरूलाई सच्याउ, पहिला सुनवाई त्यस पछाडि थुनवाई, अनावश्यक व्यक्तिलाई थुनेर राखेको छ, त्यो जेल बस्या गरे के गर्ने? ल रवि लामिछानेको त घोर पायो, घोर फलिफाप भयो, यो त फलिफाप भन्नु पऱ्यो नि।
थाहै भयो होइन?
अब के हो त, त्यो जेल नबस्या भएदेखि 40 लाखले हस्ताक्षर नगर्ने, 40 लाखले हस्ताक्षर नगरे भने 52 लाखले भोट नहाल्ने, भोट हालेर अब यो रासोपा भन्ने पार्टीले राम्रो काम गरेर आयो, यो पार्टी 15-20 वर्ष टिक्यो भनेदेखि सदियौँ वर्षसम्म गयो भने यो त रसपाबाट रासोपा भएको
हुन्छ, न्यायालयमा सुधार चाहियो पहिला।
चाहिएन त। यो लफडेको के भने तपाईँ हामीलाई के यो तातो र भुत्ला राज्य कोषको तलब खर्च हुन्छ, दुनियाँका मुद्दाहरू पेन्डिङमा छन्, यो तातो न भुत्ला मुद्दा जसको जरो समात्या छैन। आज अदालतबाट रवि लामिछानेको पक्षमा फिर्ता लिन मिल्ने, सरकारी वकिलले लिन मिल्ने भन्ने आयो भने, त्यो आयो भने राष्ट्रिय घात, राष्ट्रघात, हेर्नुहोस् राष्ट्रिय घात। म यो मानेमा दिनेश त्रिपाठीको पक्षमा हो, म गान्धी पण्डितको भनाइलाई मलाई तर्कसङ्गत लागेन, दुवै तर्कशास्त्री हुन्, वकिल होइनन्, तर्कशास्त्री हुन्। तर म उनले उठाए नि सवाल, यो के मानेमा भन्छु भने रवि लामिछानेलाई आज निकालौँला ल, केही फरक परेन होइन, अटोनोमी जर्नल भन्छ क्यारे त्यो, महाधिवक्ताको कार्यालयले मुद्दा फिर्ता लियो। अब भोलि बिहानदेखि बालेन र रविको सरकारले हिजोका भ्रष्टहरूलाई कारवाही गर्नुपर्ने छ फाइल खोलेर। जब फाइल खोलेर कारवाही सुरु हुन्छ मुद्दा चलाउँदै जानु पर्यो। अहिलेका भ्रष्टाचारमा यिनीहरूसँग प्रत्यक्ष संलग्न अथवा रेड लाइन पक्र्या मुद्दा हुँदैन। मुद्दा हुन्छ के? सम्पत्ति शुद्धिकरण। प्राय सबैको सम्पत्ति अहिले भ्रष्टाचार गरेको प्रत्यक्ष देखिँदैन, तर यिनीहरूको जीवनशैली र घरमा भएका नोटहरू हेर्नुहोस् है, डढेका नोटहरू शेरबहादुरलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनु छ, धुन्धुकारीका बाउछोरीलाई सम्पत्ति नोट डढेकै केसमा सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनु छ, स्काउट खड्कालाई डढेका नोटकोमा सम्पत्ति शुद्धिकरणमा मुद्दा लाउनु पर्ने छ। अनि कतिपय व्यक्तिहरूको जस्तो नन्दकिशोर सुनको 8 करोडको घर बन्दैछ, त्यो घरको हिसाब हेरेर सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनु पर्ने छ। लगायतका व्यक्तिहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा, त्यही मुद्दा आकर्षित हुनेवाला छ। त्यसको फैसला हुन 5 वर्षमा हुँदैन, तपाईँ हामीलाई थाहा छ।
यो अदालती अहिलेको प्रक्रियाले यही कानुनसँग जाने हो भनेदेखि ती मुद्दाहरू एकदम फास्ट गरे पनि 5 वर्षमा सिद्धिँदैन। अबको 5 वर्षसम्म यो सरकार टिकेमा, यही सरकार टिकेमा र 5 वर्ष पछाडि कोअलिसन गभर्मेन्ट काङ्ग्रेस एमालेको बन्यो भने उनीहरूले त्यो ललिता निवासको सुवर्ण शमशेरको सम्पत्ति राज्यले नियतवश लुट्या हुनाले फिर्ता दिनु भनेर कृष्णप्रसाद भट्टराईले भने। त्यो भने पछाडि ख्वात्तै किन्या जग्गा पनि फिर्ता गराएर मिनबहादुर गुरुङदेखि आठाने पौडेलसम्म सबैले त्यो जग्गा खाए खाएनन्। त्यसै गरी यी मुद्दा जम्मै यो पहिलाको रासोपाको बालेन सरकारले प्रतिशोध स्वरूप लिएको मुद्दा जति सबै सरकारी वकिलको कार्यालयबाट फिर्ता लिने भन्ने पछाडि जिन्दगीभर कहिले मुद्दा चलो, अब ती सबै फ्री हुन्छन् होइन। त्यसकारण अदालतबाटै फैसला गरौँ। कुराउ रवि लामिछानेलाई 2 वर्ष केही फरक पर्दैन, अर्को 1.5 वर्ष यो मुद्दा आजको मुद्दा दिनेश त्रिपाठीले भने जस्तो त्यो फिर्ता लिन मिल्दैन भने ठाउँ नमिल्दैन, ल नल्याऊ, पेशी चढाउ न, मूल त जरो हो नि त सुरुमा दर्ता भएको। कास्कीमा चढाउ, रूपन्देही चढाउ, पर्सा चढाउ, जम्मै लौ फरफार गरन हो कि होइन? सहकारीको पैसा खाएको कि छैन? सदस्य नै नभएको व्यक्तिका नाममा ल्याप्चे नै नहानिकन त्यसरी पैसा पठाएको छ भने सम्बन्धित व्यक्ति प्रक्रिया नपुर्याइकन ऋण दिनेको त्यसलाई समाउ न, कानुन त त्यो हो नि अर्कालाई। अनि उसले आफूले ल्यायो हो कि होइन? पैसा लिएर आएको छ कहाँ? ग्यालेक्सी फोको टेलिभिजनमा। टेलिभिजन कुनै पनि उद्योगमा सहकारीको पैसा हाल्न नपाउने सहकारी ऐनको लेबाजिया छ, त्यो लिएर गएको टेलिभिजनले। टेलिभिजनमा सेयर रकम र ऊ पाएको मान्छेलाई भने के मलाई थाहा छ, स्पष्ट छ, म ढुक्क छु। रवि लामिछानेलाई मैले तपाईँहरूलाई भनेको छु नि, रवि लामिछानेले ग्यालेक्सी फोकेमा भएको भनेको कुरो के हो तपाईँहरूले आफूले बुझ्नुहोस्। तपाईँ बाहुनको छोरो, तपाईँको घरमा भैँसीको मासु खान वर्जित छ, हजुर मासु खानुहुन्छ खसीको, कुखुरा पनि तपाईँले खानु हुँदैन, हामीसँग कल्चर छ नि। त्यस्तै बेला तपाईँ एउटा पसलमा जानुभयो, भोक लागेको थियो, मोमो माग्नुभयो, मोमो ल्याउनुहोस् र भने पछाडि मटन मोमो भनेर अर्डर गर्नुभयो, मटन मोमो भनेर ल्याइदियो, अचार मिठो थियो, अचारमा चोपेर क्वाप्प खानुभयो, घ्वाक् घ्वाक् पार्नुभयो, मोमो छोडाएर खाने कुरो भएन क्यारे। तपाईँले जिन्दगीभर कहिल्यै भैँसीको मासु खाएको थिएन, तपाईँलाई स्वादसँग मतलब पनि भएन, जिउमा पिरो पिरो अचार लागिहाल्यो, मासुको स्वाद थाहा नै नपाए खटाक्क निलिहाले हो, त्यो खानुभयो। अब पैसा पनि तपाईँले के तिर्नुभयो? मटनकै पैसा तिरेर हिँड्नुभयो। तर अलिक पर गए पछाडि मैले आज शानदार मोमो खाएको होइन, मोमो खाएको हो, मोमो खाएँ, अनि त्यो मोमो खाएर आएको, खाजा खासै भोक छैन भन्नुभयो। ए आज त शानदार मोमोमा मटनै छैन, कुन मोमो खाइसे तैँले? आज शानदार मोमोमा बफ मोमो मात्रै पकाएको छ भनेर तपाईँको बेइज्जत गर्न पाइन्छ? अर्डर गरे मटन मोमो, ल्याइदियो उसले म बफ मोमो, खानुभयो तपाईँले, पैसा तिरे मटनको। रवि लामिछाने त्यही हो।
होइन, सम्पत्ति शुद्धिकरण छ क्या उहाँको, अरूलाई छैन।
सुन्नुहोस्, पढ्नु सुन्नु त्यही हो होइन, रवि लामिछानेको केस त्यही हो। भने पछाडि जीबी राईले सहकारीको पैसा ल्याएकै हो, रवि लामिछानेले त्यहाँ बसेर खर्चको फाँटबारी लगाएको र आफूले तलब खाएकै हो। बफ मोमो त मुखमा परेकै हो, तर त्यो बफ त उसले मटन भनेर खाएको हो नि त, बेइज्जत गर्न पाइन्छ? झुकिएर अर्काले दिएर बफ मोमो दिएर, जस्तो म बफ खान्न होइन, मैले मटन मोमो अर्डर गरेँ, ल्याइदियो बफ, खाइदिएँ हिँडेँ, तिर्या पैसा मैले मटनकै रेट तिर्या हो। बफ मोमो 150 थियो, मटन मोमो 250 थियो, मैले 250 पैसा तिर्या। मैले मटन खाएको कि बफ खाएको? मटन अर्डर गरेँ, मटन मोमो खाएको, मटनको पैसा तिर्या प्लेटको। हेर्नुहोस् है त्यो। अब सम्पत्ति शुद्धिकरणमा यी फटाहरूले रवि लामिछानेलाई त्यो मुद्दा हाले। सम्पत्ति शुद्धिकरण मुद्दा भनेको भ्रष्टाचारजन्य अपराध भएको हुनाले होइन, गम्भीर प्रकृतिका फौजदारी अभियोगहरू र भनेको बलात्कार, मानस बेचबिखन, लागु औषध अनि सम्पत्ति शुद्धिकरणको भ्रष्टाचार गर्ने मुद्दा छ नि, यी मुद्दाहरू सरकारले अदालत गइसके पछाडि अदालतबाटै फरफारक हुन पाउने, त्यो मुद्दा मिलापत्र वा फिर्ता लिन नपाउने भनिएको छ भन्नेसम्म मैले सुनेको छु, हैन? त्यति छ। यी मुद्दाहरू फिर्ता लिन नपाउने सरकारले, सरकारवादी मुद्दा हो, सरकारले यी मुद्दामा मिलापत्र पनि गर्न पाइने छैन र फिर्ता पनि लिन पाइने छैन। रवि लामिछानेलाई यही मुद्दा उनीहरूले दर्ता गरिदिए। त्यो मुद्दा दर्ता गरे हुनाले काङ्ग्रेस र एमालेलाई जनताले पत्ता साफ गराइदिए। अब यो मुद्दा रवि लामिछाने नमेट है, किन 2 वर्ष मुद्दा यसै खेप त्यसै खेप फेरि खेप कि पुग्दैन नि त, आफ्नो स्रोत भएको सम्पत्ति भएको मान्छेलाई गाह्रो छैन नि त, होइन? त्यो बोक। अनि अब सम्पत्ति शुद्धिकरणको मुद्दा व्हाइट बडीलाई दर्ता गर, गिरिबन्धुको पनि छान्नलाई दर्ता गर। राष्ट्रमा चाहिँ अरू केटा छैनन्, हिजो एमालेहरूले हालिदिनु हुन्छ, युवराज सफल भन्ने एउटाले हाल्नु हुन्छ, अर्को मान्छे गएर मुद्दा हाल्नु हुँदैन।
हो,
यी जम्मै डाकाहरूलाई सबै मुद्दा हालौँ। मुद्दाको प्रत्येक 2-2 महिनामा 3-3 महिनामा हो कार्य प्रगति विवरण सार्वजनिक गरौँ सदनबाट पारदर्शी हिसाबले।
पारदर्शी हिसाबमा
यी जम्मैलाई हालौँ, फिर्ता लिने होइन। फरफारक भएर जान्छन् भने स्काउट खड्का होइन रहेछ भनेर छुटौँला, वाइट बडीले खाएको रहेछ भनेर पत्याउँला, टेरामसले ल्या होइन भनौँला, नागराजले सर्व पाल्या थिएन भनौँला, तर अदालतबाट त्यसको निर्गोल गराउ न, यी जम्मैलाई झाक न।
हो। आज जोड्छु, गगन थापाले आज पहिलोपटक उनले राजीनामा दिएपछि बोलेका छन्, यी सबै कुराको छानबिन हुनुपर्छ, म सहयोग गर्छु, हामी सहयोग गर्छौँ काङ्ग्रेस राष्ट्रपालाई उनको साथ छ, गगन थापाको
हो, एकदम एकदम गर्ने नै त्यही हो नि, गर्नुपर्ने नै त्यही हो, न कि अहिले यो सुशीला श्रीमानको सरकारले त्यो नयाँ भ्रष्टाचारी भन्नुपर्छ यसलाई, होल्डिङ जोडिया छ नि त आज, हो, त्यो मान्छेलाई उसले गरे निर्णय स्वीकार नगर्दा हुन्छ रासोपाले।
हो।
किनभने आजको केसमा सुशीला श्रीमानको सवालमा मैले के भनेको छु भने नि, आज बाटा एउटाले के भन्दै थियो, यत्रो चुनाव गराइ नि सुशीला श्रीमानले लाटा यसो छुस्स लिएर गएर अलिकति बेइज्जती काम गरिन्। यद्यपि मैले उसलाई सपोर्टै गरेँ हो, ओम प्रकाश नियुक्ति गर्न पठायो, ठिकै छ, तिमीलाई चुनावमा सहयोग गरेको थियो, सहयोग गरेलाई सहयोग गरिदियो। अर्को एउटा व्यक्ति आफ्नो पिएलाई तिमीले प्रकृति कोषमा पुऱ्यायो, त्यो पनि स्वाभाविक हो, किनभने एउटा दरबन्दी चाहिन्छ, काम कस्तो गरे त्यो हेरौँला। किन जसलाई नियुक्ति गरे पनि उनले आफ्नो छोरालाई नियुक्ति गरे होइन, बहिनीको छोरालाई नियुक्ति गरे होइन, होइन नि। अरूको जस्तो त्यो रिगल ढकालले राष्ट्रपतिले सम्धिलाई प्राधिकरणको अध्यक्ष बनाए जस्तो त होइन। अर्को कसको अरे त्यो पूर्णबहादुर खड्काको के हाम्रो के पूर्णबहादुर खड्का होइन, हाम्रो गोपालमान श्रेष्ठका सम्धि धितोपत्र बोर्डमा सम्धि लिएर आयो भनेर भने जस्तो यो त होइन, होइन नि। त्यो नभएको हुनाले मैले सपोर्ट गरेको। त्यहाँ हेर्नुहोस् है, रवि लामिछानेको मुद्दा फिर्ता लिनुपर्छ भने पछाडि त्यही ललिता निवास काण्डलाई एकचोटि सम्झे हुन्छ। कृष्णप्रसाद भट्टराईले सुवर्ण शमशेरको राजनैतिक प्रतिशोधका आधारले राज्यले काङ्ग्रेसमा लागेका कारणले त्यो सम्पत्ति जफत गरेको, त्यो सम्पत्ति चाहिँ फिर्ता देऊ भने, तर त्यसैलाई आधार मानेर कृष्णप्रसाद भट्टराईको सुवर्ण शमशेरको सम्पत्ति फिर्ता गरिसके पछाडि बाँकी सुवर्ण शमशेरको होइन अधिग्रहण गरेर तत्कालीन अवस्थामा मुआब्जा दिएर राज्यले किनेको जग्गा पनि यिनीहरूले फिर्ता गरेको होइन, बाँडेर खाएको हो कि होइन? त्यो बाँडेर खाएको आउने चलन आउने भए पछाडि रवि लामिछानेको एउटा मुद्दा फिर्ता लिनलाई पाइन्छ अरे भने पछाडि ओल्ड लिङ्कको मुद्दा फिर्ता ल्याएको होइन सुशीला श्रीमानले। यो त अहिले सुशीला श्रीमानलाई त कस्तो भयो भने नि, अहिलेको प्रधानमन्त्री मान्छे चित्त बुझो, भोजमा बोलाइयो, गतिले मान्छे प्रधानमन्त्री जस्तो भइसक्यो मान्छे, के अरे त्यो न्यायाधीश जस्तो भइसक्यो, प्रधान न्यायाधीश जस्तो भइसक्यो मान्छे, उहाँलाई किन नि राम्रै सम्मान गरौँ भनेर हो मिठो पकवान बनाएर खानालाई चाँदीको चम्चा चाँदीको चमच राखिदिए। सुशीला श्रीमानले लाठमा भात खाइसके पछाडि चम्चा बलीमा हालिने होला होइन, चम्चा बलीमा हालेको जस्तो भयो कि भएन? अहिले भोज खाइसके पछाडि चम्चा चाँदीको रहेछ अरे भनेर बलीमा हाले जस्तो जाने बेला यो काम भयो कि भएन? त्यो गर्नुहुन्छ। अहिलेको राजनीतिक नियुक्तिमा त्यो सुशीला शर्माले लिएको अहिले सल्लाहकार, कानुनी सल्लाहकार, त्यो मान्छेले ओल्ड लिङ्कको प्रश्न आइसके पछाडि त्यसको नि फिर्ता लिने भनिसके पछाडि उनले राम्रै दाम कमाएर मौका यही हो भनेर जमाएर निस्किया भन्न मिल्छ कि मिल्दैन? अरू हिजोका पार्टीहरूले गर्दाखेरि चाहिँ पैसा खाएर केस मिलाए, अनि अहिले सुशीला शर्माले चाहिँ सिधै मिलाएको, सिधै ओल्ड लिङ्क को अरे त्यो? ल आफ्नै बहिनीकी छोरीको त्यो डिएनएवाला के त्यो हो, उसको डिएनए कि यो के अरे वीर्य के हो, भ्रूण केसको त ल आफ्नो नजिकै थियो, आफू भएका बेला त्यसलाई त मुग्ध गरौँ भनेर गरेलाई त्यो अलिकति स्वार्थभन्दा पनि दयामाया जागो होला भन्न पाइन्छ। ओल्ड लिङ्क त दाम हो नि, दाम होइन। त्यसकारण यो अहिले सुशीला शर्माले जाँदा जाँदै अन्त्यमा खाजा खान दिएको प्लेटको चाँदीको चम्चा बलीमा हालिन्।
होइन, गोविन्द कार्कीको प्रतिनिधित्व साझा हुन सकेन नि, किन आँट आएन उहाँलाई?
त्यही यही शब्दले भन्दैछु त, पुगो हो, चम्चा बलीमा हालिन् लास्टमा। गौरीबहादुरको कार्कीको प्रतिवेदन पनि सुशीला श्रीमानलाई हिजो पार्टीहरूले लगाएको गुण होइन, गुणको बदलामा बैगुण नगर्ने भनेर छोड्या हो। हेर्नुहोस्, एक त्यो हो। होइन भने सुशीला श्रीमानले यो गौरी प्रतिवेदनले हिजोका प्रधानमन्त्रीलाई पनि कारबाहीको सिफारिस गरिन्छ, आउनेवाला प्रधानमन्त्रीलाई पनि चोखो छोड्या छैन। नखुका साउलाई पनि भेट्छ त्यसले, नखुको साउ चाहिँ भेट्दैन र 24 गते त्यो आयोगले भेट्छ। त्यो आयोग तुइयो भनेदेखि नखुको साउको पनि गल्ती रहेछ, हुनेवाला प्रधानमन्त्री पनि फस्या रहेछन्, अहिले भएको प्रतिवेदन बनाउन लाउने श्रीमान पनि बस्या रहेछन्। हुँदैन त्यो, हुँदैन।
त्यसै राष्ट्रपतिलाई चुनौतीहरू धेरै छन् होइन, अब सुशासनदेखि समृद्धिको लागि अथवा बालन सरकारलाई
चुनौती सुन्नु न, चुनौतीहरू धेरै छन्, नियन्त्रण गर्न सक्ने चुनौतीहरू नियन्त्रण गर्न सकिने चुनौतीहरू पर्याप्त मात्रामा छन्। अनि जति गरे पनि त्यो चुनौतीहरूलाई आफूले फेस गर्न नसके पनि होइन, जनताले दोष लाउँदैन।
होइन, लिपुले
यहाँ सुन्नुहोस्, यहाँ जनताले दोष नलगाउने चुनौतीहरू हेर्नुहोस्। लिपुलेख तपाईँले भनिहाल्नुभयो, लिपुलेख रासोपालाई दोष लाउँदैन जनताले।
हो लाउँदैन, उसले केही गर्नु पर्दैन।
के लाउने, के गर्नुपर्छ? बेचेर खाने अरू त्यसको थाप्ला हाल्न पाइन्छ, सके फिर्ता लिएर आउँछ, नसके चुपो लाएर बस्छ, सुतेर बस्छ बालेन। यो ल्याउनु पर्दैन। मध्यपूर्वको विश्वयुद्ध भएर लिएर आयो भनेदेखि त्यो युद्धका कारणले देशलाई सङ्कट पऱ्यो भने त्यो सङ्कट बालेन रविले लिएर आइदिए होइन, त्यहाँ सन्तोष र बोधराज भए पनि त्यही हालत हुने हो, अर्कालाई भन्नै पर्दैन। त्यो रिक्समा जनताले यिनीहरूलाई माफी दिइहाल्छ होइन। अर्को रिक्स भनेको कुन? जनतालाई डेलिभरी दिने ठाउँमा काङ्ग्रेस, एमाले र माओवादीका स्थानीय निकाय र प्रदेश सभामा तिनीहरूका सांसदहरूको आलिमाली छ, राष्ट्रिय सभामा उनीहरू नै छन्। तिनीहरूका कारणले डेलिभरी दिनलाई विलम्ब भयो भने रासोपालाई जनताले दोष लाउँदैन, यो तिनटामा लाउँदैन। चौथो भनेको रासोपाका कार्यकर्ताहरू विभाजित भए, अन्टसन्ट गर्न थाले, नैतिक पतन हुने काम गर्न थाले भने त्यो रासोपाले कन्ट्रोल गर्न नसक्या हो। नाक र बेजत त्यसैको हुन्छ, रासोपाको हुन्छ, त्यो उसले नियन्त्रण गर्न सक्ने चिज हो। गरेन भने त्यो चुनौती छ उनीहरूसँग, त्यो चुनौतीलाई उनीहरूले व्यवस्थापन गर्नुपर्छ। यो उनीहरूले व्यवस्थापन गर्न सक्ने चुनौती हो होइन। आर्थिक रूपले आर्थिक चलायमान बजार बनाउनलाई त्यो अर्थमन्त्री र विज्ञहरू राखेर गर्न सकिने काम हो। त्यो काम गर्न अगाडि बढेनन्, आँट गरेनन् भने त्यो रासोपालाई जनताले दोष लाउँछन्। मुद्दाहरू सर्लक्क लिएर गएर सिआइबी, अख्तियार र होइन थपे अर्को एउटा आयोग सहित गरेर उनीहरूलाई जिम्मा लगाइदिने हो, आफू सरकारले गर्ने होइन। जे भेट्छन् त्यही लिएर आएर जान्छन्, आवश्यक परे बोधराज न्यौपानेलाई पनि लान्छन्, राख्छन्, केही गर्दैन। त्यो सरकारी संयन्त्रलाई जिम्मा लाउने हो, सरकारले त्यसमा वास्ता गर्ने होइन। सरकारी संयन्त्रलाई एक्टिभ गराउनका निम्ति 3-3 महिनामा उनीहरूको कार्यप्रगति विवरण सार्वजनिक गर्नुपर्ने अनिवार्य गर्ने। त्यस पछाडि उनीहरूले आफैले छान्छ, प्रक्रियामा जान्छ, 7 वर्ष लागोस् कि 18 वर्ष लागोस्, होइन, मरेर गइसके सुनौला, होइन, जान्छ नि यो केस त सर्वोच्चसम्म जाँदाखेरि त बाँकी धेरैजना भ्रष्टाचारीहरू त जिउँदा हुँदैन नि त, होइन, जाउन्, त्यो समयसम्म लाग्छ, सरकारले त्यहाँ कुद्नु पर्दैन, त्यो रिस्क। अर्को तपाईँको के छ, अब यो देशभित्र सकेसम्म वैदेशिक दबावको प्रभाव र परछायाँहरू देखिनु भएन। विदेशीको दबावमा जस्तो मलाई प्रेसर बढी भयो भनेर एमसिसी पास गर्नु पर्यो भनेर शेरूले भनेर प्रचण्डले गएर हात मिलाए जस्तो त्यस्ता प्रचण्डिया जस्ता नौटङ्की पाराले होइन देशलाई घात हुने भन्ने प्रश्न उठिसके पछाडि घात हुने काम गरे भनेदेखि यिनीहरू सकिए। यदि देश विदेशीहरूसँग नयाँ सन्धि सम्झौता गर्नु छ भने वा त्यस्ता प्रस्तावहरू आए भने पहिला सदनमा घनीभूत छलफल गराउनु, प्रवेश गर्नु गर्दा त्योभन्दा अगाडि जनतालाई भन्नु, जनतालाई भनिसके पछाडि आउँछन् नि प्रस्तावहरू त, जम्मै कुराहरू होइन, हामीलाई ऋण लिनुपर्ने छ, देश चलाउनु पर्ने छ, स्रोतको व्यवस्थापन गर्नुपर्ने छ, स्रोत व्यवस्थापनको लागि पैसा कहाँबाट पाइन्छ लिन जानु पर्यो। लिन जाँदाखेरि साहुले होइन, साहुले के राख्छ, पैसा दिने साहुले त राख्छ नि त आफ्ना प्रस्तावहरू, उसले के के प्रस्ताव राख्छ होइन, जथाभावी प्रस्ताव नराखिकन पहिला आएर जनतालाई सोध्नु यस्तो यस्तो कुरो छ भनेर पहिला भन्नु। पहिला जस्तो कुलमान घिसिङ ऊर्जा मन्त्री भएको बेला भारतसँग विद्युत सम्झौता गर्दाखेरि तपाईँ हामीलाई थाहा नदिकन सर्लक्क लिएर गएर कति 39 पैसा बढी तिरेर बत्ती लिएर आयो। त्यस पछाडि गएर 43 करोड रुपियाँ पैसा राज्यलाई घाटा लाग्यो भनेर प्रश्न उठे पछाडि जवाफ के दियो भने सर्ट टर्म लिँदाखेरिको भन्दा लङ टर्म ल्यायो, लङ टर्म लिँदाखेरि हामीलाई त्यो 43 करोड घाटा होइन, 100 करोडभन्दा बढी फाइदा छ। पहिल्यै भनेर सही गर्नु गएको भए हुँदैन थियो, पहिल्यै भने भए पत्रिकाले लेख्न पाउँदैन थियो नि। भने पहिला भनेर जाऊ, जनतालाई पहिला भन यस्तो यस्तो प्रस्ताव छ, यति फाइदा छ, यति घाटा छ, के गर्ने, जनताको बिचमा मन्थन हुन्छ। अहिले मन्त्रीको बारेमा छलफल भयो जस्तो सुदन गुरुङलाई हुँदैन है, सुदन गुरुङलाई बनायो भने तिमीहरू विदेशी परिचालित हो भन्ने कुरामा हामीलाई ढुक्क हुन्छ भन्न पायौँ हामीले। अहिले उनीहरूले छान्ने बेला छ नि त, अगाडि भनिदिएको छ नि त होइन। सुदन गुरुङको मन्त्री हुने हैसियत हामीले प्रस्तुतिबाट देखिया छैनौँ, उसको योग्यता क्षमता हिजोका काम कर्तव्य हामीलाई थाहा छैन। उसका यो जेनजी आन्दोलन पछाडि अहिलेसम्म गरेका गतिविधिमा उसको प्रस्तुतिले मन्त्री हुन योग्य मान्छे हामीलाई लागेन। मन्त्रीमा उसलाई हाल्यौ भने उसले छेस्किन लाउनु, उसले गाडीमा मान्छे ओसार्नु, उसलाई टिकट दिनु, उसले चुनाव जित्नु, उसलाई मन्त्री पनि खुवाउनु भने पछाडि सुदन गुरुङको बुद्धिले गरे होइन, उसलाई अराउने मान्छे छ, अराउने को हो सार्वजनिक गर भन्नुपर्छ हामीले, भने यसै गरी पहिला प्रस्ताव राखिदेऊ जनताका अगाडि, त्यस पछाडि गएर सदना बहस गराइदिने। बहस गराए पछाडि सत्तापक्ष विपक्ष दुवै छन्, त्यो बहसमा देशलाई चाहिने रहेछ भने चाहिने अनुसार यो कारणले चाहिन्छ भनेर भन्नु, यो कारणले चाहिँदैन भन्नु। हामी दुईतर्फी कुरा सुन्छौँ, नेगोसिएसन त हामीलाई पनि गर्न आउँछ होला नि त, केही शर्तहरू त बाध्यतावश मान्न पर्ने अवस्था होला नि त, देश चलाउनलाई बाध्यात्मक रूपले मान्नै पर्ने अवस्था रहेछ भनेदेखि मानौँ, त्यो मान्दा भोलि घात हुन्छ भनेदेखि चाहिएन, खोले भाँडो खाउँला। हामी 500 रुपियाँ लिटर नाकाबन्दीमा तेल हालेर केपी ओली जिन्दाबाद भने मान्छे हौँ त। ब्ल्याकमा थानकोट डिपोको तेल एमालेको कार्यकर्ताले लिएर आएर जनतालाई 500 रुपियाँ लिटरले 100 रुपियाँ लिटरले त्यहाँबाट लिएर आएर राज्यबाट झिकेर राज्यकै तेल 500ले किन्दाखेरि पनि ओली जिन्दाबाद भन्ने जनता हो नि, बसेको ठाउँ हो नि त यो नेपाल। भने यी कुराहरू रासोपाले गर्नुपर्छ। हेर्नुहोस्, रासोपाले अहिले रवि लामिछानेले जनताले घरैमा लिएर आएर चामल खनाइदिएका छन्, चुपो लागेर यो व्यवस्थामा यो गर्यो त्यो गर्यो जेसुकै गर बिन्दास फ्रीमा छोडिदिउँ।
यो रासोपा भन्ने पार्टीले सही मानेमा काम गरेर अगाडि बढो र यो पार्टी युगान्तसँग गयो भने नेपाली काङ्ग्रेस बीपीका नामबाट, सुवर्ण शमशेरका नामबाट काङ्ग्रेसले त बिर्सिन सकेका छैन नि। रवि लामिछानेलाई चाहिँ कसले बिर्सेला? रासोपा 100 वर्ष ठिको भने रवि लामिछाने प्रधानमन्त्री मात्रै भएन नि त, प्रधानमन्त्रीभन्दा 2 कदम माथि पुगेन, अब पुगेन।
तर अहिले जनताले रुचाएका विकल्पबाट आएका जुन हर्क साम्पाङ आज काठमाडौँ जाने बित्तिकै बालेनलाई म प्रधानमन्त्री मान्दिनँ, म रविलाई मान्छु भनिरहेको छ। ऊ सरकार पनि जाँदैन
त्यो माटेको कुरै नगर्नुहोस्, सुन्नुहोस् है,
होइन। जनताले एकदम रुचाएको पूर्वतिर त उनको राम्रो दबदबा छ।
त्यो माटेको कुरै नगर्नुहोस्, त्यो दबदबा सिद्धिन्छ, यसपालि हिलोमा पर्छ, त्यो जम्मै हिलो हुन्छ। हेर्नुहोस् बर्खा, त्यसको माटो त्यो पूर्वमा भएको माटो जम्मै हिलो हुन्छ। म के भन्छु भने मलाई हुँदै हुँदैन त्यस्ता पाङ्ग्रे नेता, त्यो सुन्नु, यस्तालाई कसैले मलाई 17 चोटि गाली गरोस्, मलाई हर्क साम्पाङको इमान्दारितामा गर्व छ।
होइन, उनले भन्न पाए, सुझाव दिन पाए किन?
हर्क साम्पाङ पूर्ण रूपले अर्ग्यानिक हो, त्यो पनि मान्छु। त्यो हर्क साम्पाङको सब कुरा मनपर्छ मलाई, नाकामुनिको भागै मन पर्दैन मलाई, त्यति हो उसको नाकामुनिको भाग। ए अर्का पार्टीको बहुमत लिएर आइछ, प्रधानमन्त्री यो हुने कि त्यो हुने उसको कुरो हो। त्यस्ता कसरी प्रमुख प्रतिपक्षहरू हो?
प्रमुख प्रतिपक्षी नै म हुँ भनिरहेको छु उनले संसद।
पाङ्ग्रेलाल त्यो संसदीय दलको सचेतक सुद्धा पाउँदैन त्यसले। जनताले भोट हाल्ने ठाउँ विकल्प नभेटेर त्यो मरिजाओस् भनेर माटा काट्दै भोट लिएर आएको पार्टी हो त्यो। मैले जनताको मतलाई अपमान गर्न खोजे होइन, किनभने जनता यसपालि 15 लाखभन्दा बढीले रासोपामाथि विदेशी एजेन्टको ट्याग लाग्दाखेरि त्यो माटोमा भोट हाल्ने थियो। गिटार झिटिङ झिटिङ ज्याइ झिटिङ झिटिङ ज्याइ पारेर अहिले भोट 3वटा लाख टुङ्गियो, 12 लाख भोट घट्यो उसको, आउनेवाला थियो आएन, एक उसकै शब्दले। दोस्रो हिजो लेखेका छ, तपाईँ गएर हर्क साम्पाङसँग प्रश्न सोध्नुहोस्, तपाईँलाई प्रधानमन्त्री को भइदिए जस्तो लाग्छ भनेर सोद्धाखेरि मलाई त बालेनभन्दा रवि धेरै ठिक छ भन्नु पाइयो क्या? पाइयो नि, आफ्नो भन्न पाइएन। अब बाटा बसेर रवि मन पर्दैन, मोबाइल गएर बालेन हुँदैन रवि हुनुपर्छ, त्यसले भनेर हुन्छ, त्यसले भन्ने हुन्छ? मलाई रवि बालेन दुवै नभएर दुवै हटाएर मेरो काभ्रेबाट जितेको बदन भण्डारीलाई उसलाई प्रधानमन्त्री बनाउँछु भने पनि बनाए, मलाई आपत्ति छ रासोपाले बनायो भने? 182 जना मध्ये संसदीय दलको नेतामा जसलाई चुन्न नि पाइयो हो, जसलाई नि चुन्न पाइयो होइन, प्रतिनिधि सभाको सदस्य जो छ त्यसैलाई चुन्न पाइयो होइन। त्यो पाए पछाडि त्यो संसदीय दलको नेता हुने बित्तिकै प्रधानमन्त्री हुने संवैधानिक व्यवस्था छ होइन। संवैधानिक व्यवस्थामा अर्का दलमा तेरा यस्तो हुनुपर्छ भनेर तेरा खाट उत्तरपट्टि सिरानी हालेर सुत भनेर अर्काले भनेर लाग्छ? त्यो अर्का जब अर्का घरको कुरा गर्छ नि, यो पँधेरा झगडा गर्ने आइमे भन्दा खत्तम मान्छे हो। ए अहिले म तपाईँलाई लेखेर राख्नुहोस्, मती सुध्रेन भने, मती सुधारेनन् र अलिकति जिम्मेवार रूपमा प्रस्तुत भएनन् भने आगामी संसदका सबैभन्दा निकृष्ट सांसदहरू भनेका दुईटा व्यक्ति हुन्छन्, जसलाई भनिन्छ एउटा हली, जुम्लाको हली, अर्को पूर्वको माटो माटे।
त्यसै
यही पाराले गयो भने, यिनीहरू दुईटाले पूर्ण रूपले सोचिनु जरुरी छ। भन्नुहोस् न, रासोपाले अहिले मन्त्री कसलाई बनाउने भनेर तपाईँले मैले छलफल गर्ने, दुई चारवटा यी युट्युबमा बोल्ने विद्वानहरू ब्राङ ब्राङ गर्छन्। रासोपाले मन्त्री संसद के उस अन्तर्गत संविधान त मन्त्री छान्छ भने 183 जना मध्येबाट छान्छ, हेर्नुहोस्। अनि संविधानभन्दा पनि फरक तरिकाले जान्छु भनौँ भने बाहिरबाट मान्छे लिएर आएर राख्नु पाउँछ। 6 महिनालाई पुरै मन्त्रीहरू बाहिरबाट लिएर आएर राख्न नि पाउँछ। त्यो सबै निर्णय कसले गर्छ? रासोपाको केन्द्रीय समितिले गर्छ। उनीहरूको निर्णय बहुमत उनीहरूसँग आए पछाडि हामीले उनीहरूलाई तिर्दिएको धान हो, पिँडो बनाएर वस्तुलाई खुवाउनु कि धान कुटेर चामल बनाएर भात खुवाउनु कि चामललाई पनि बनाएर चामल पनि पिँधेर लिएर गएर सेलरोटी पकाएर खाउनु, त्यो उनीहरूको कुरो हो।
त्यहाँ तपाईँ हामीले विचार यो मन्त्री बना, त्यो हुनुपर्छ, ऊ हुनुपर्छ भन्ने कुनै पनि हामीसँग अधिकार छैन र भन्नु पनि हुँदैन। हामीले त्यो चाहिँ भन्नुपर्छ, कुनै पनि मन्त्री पदमा आइसकेपछि आउँदै गरेका व्यक्तिका सामाजिक प्रश्न चिन्ह उठ्ने ठाउँ छन् भने त्यो सामाजिक प्रश्न उठ्ने कुराहरू चाहिँ गर्न पाउँछौँ, हामीले गर्छौँ पनि, गर्ने पनि त्यही हो। जस्तो बालेनमाथि प्रधानमन्त्री हुँदाखेरिको यो यो कारणले बालेन प्रधानमन्त्री हुँदाखेरि उसको पनि यो यो कुराहरू छानबिन हुनुपर्छ। जस्तो 24 गतेको काण्डमा, जेनजी आन्दोलनमा बालेनको संलग्नता कति, त्यो खोइ त्यो बारेमा पनि सत्य तथ्य बाहिर चाहियो, यो बोल्न पाइयो। बालेन प्रधानमन्त्री हुँदैन भन्न पाइयो? पाइन्छ। हामीले त पहिल्यै भन्यो नि पाइएन भनेर। शेरचन्द ओली तिनटालाई फाल, काङ्ग्रेस एमालेमा यी तिनटा प्रधानमन्त्री हुनु हुँदैन भने होइन, हामीले भनेर माने, टेरे टेरे टेर्दैन। अनि नहुने कुरो बेतुके जाब 7वटा सांसदले तलब खाए हुन्छ के, चुप लाएर तलब खाने घर जाने। हर्क साम्पाङले भनेको सदना बोल्या युट्युबमा बेच्ने भिडियो मात्रै हो, उसले बोल्या 1 इन्च 1 रौँ यति 1%। धरानमा त हर्क साम्पाङले योभन्दा त 570 गुणा बढी काम गर्न पाउँथ्यो। सदना त उसको जम्मा 0.0001% मात्रै सुनवाई हुन्छ,
अर्थ छैन।
अहिलेको 1 करोड भोट खसे होइन, 1 करोड भोटमा हर्क साम्पाङको भोटको हैसियत जति हो, एका मुना 1 करोड 5 लाख, एका मुना 1 करोड 5 लाख, त्यति नै हैसियत हो सदना हर्क साम्पाङको र ज्ञानेन्द्र शाहीको। बहुमत प्राप्त सरकारले हिजो बहुमत प्रमुख प्रतिपक्षले एउटा सेसनभरि यो काम गर भनेर सदनै बन्द गर्दाखेरि त टेर्दै नटेर लाटा बजेट फेल हुने भए पछाडि मानेको छ। अर्को रासोपाले 21 जना सांसद र राप्रपाका 14 जना सांसदसहित 35 जना सांसदहरू उफ्रेको उफ्रै 50 लाख के हो, 50 लाख के हो भनेर सार्वजनिक महत्त्वको विषयमा उफ्रिँदाखेरि त लथारपाटो नलाइकन होइन गाउँले छोराले आएर प्रतिनिधि सभामा आग लाएर सल्काए पछाडि त्यो सिद्धियो। त्यो आग लाग्दा अघिल्ला दिनसम्म त्यहाँ के हुँदै थियो? आग लाउने अघिल्ला दिनसम्म पनि प्रतिनिधि सभाको बैठका उभिएर बस्ने र बैठका नबसिकन निक्लेर हिँड्ने काम रासोपाका 20 सांसद र राप्रपाका 13 सांसद जहिले पनि त्यहाँ गएर हल्ला गरेर बाहिर निक्लेर हिँड्थे। काहीँ केही लागेन, काहीँ केही लागेन। त्यो 7 सिट आएको हर्कले के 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 गरे के हुन्छ? सुनवाईको नाममा स पनि उच्चारण नहुने व्यक्ति सबै म के भने धरानको मात्र सुनसरीको कुन चाहिँ क्षेत्र नम्बर 1 नम्बर हो, त्यहाँको सुनसरी जिल्ला कार्य समितिको के त्यो विकास निर्माण समिति कहाँ छ, त्यो समितिमा बैठकमा बोल्न पाउने ठाउँ हो। यहाँ आएर 3 मिनट समय लिएर आफ्नो कुरो राख्ने हो, त्यस पछाडि गएर रेकर्डमा राखेर फर्किने ठाउँ हो। त्योभन्दा बढी उसको सुनवाई हुने हेरवाई हुने केही पनि छैन। भत्ता र तलब आउँछ, खाएर बस्नु, यति हो काम।
हस्, धन्यवाद समयको लागि, thank you.
हस् त, नमस्कार।